नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। बाजुराको कोल्टीमा पहिलो पटक बस पुगेपछि स्थानीय हर्षित। बस कोल्टी हुँदै हुम्लासम्म नियमित सञ्चालनमा आउने भएपछि स्थानीयलाई सहज। बर्दिया सहित पश्चिम तराईका जिल्लाहरूमा माघी पर्वको रौनक। थारू समुदायमा विशेष चहल पहल। माघी नृत्य र गीतले बस्ती गुन्जायमान। माघे संक्रान्तिको अवसरमा प्रसिद्ध गढीमाई मन्दिरमा विशेष मेला। मंगिरमा बलि दिन नपाएकाहरूको भिड। सुरक्षा सतर्कता अपनाउन आग्रह। र शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राख्दै कृष्णनगर नगरपालिकाको नगरसभा सम्पन्न। जनताले दिएको विश्वास र सहयोगमा उपयोग गर्ने मेयरको प्रतिज्ञा। आजको प्रदेश समाचार सुरु गरौं बाजुराको दुर्गम क्षेत्र कोल्टीमा पहिलो पटक बस पुगेको सम्बन्धी समाचारबाट। बाजुरा जिल्लाको दुर्गम कोल्टी क्षेत्रमा पहिलो पटक बस पुगेको छ। कोल्टी क्षेत्रमा स्थानीय बासिन्दालाई सहज रूपमा यातायात सुविधा पुर्याउनका लागि पहिलो पटक बस सञ्चालनमा ल्याएको हो। मार्तडी हुँदै कोल्टीमा पहिलो पटक बस पुगेको छ। कोल्टीमा पहिलो पटक बस पुगेपछि त्यहाँका स्थानीयहरूको बस हेर्न निकै भिड लागेको थियो। बस बाजुराको कोल्टी हुँदै हुम्लासम्म नियमित सञ्चालनमा आउने बताइएको छ। आफ्नो क्षेत्रमा बस पुगेपछि स्थानीयहरू खुसी भएका छन्। कहिल्यै बस नदेखेका बुढापाकाहरूले भने मिनी बसलाई आश्चर्यचकित भएर अवलोकन गरेका थिए। अब बर्दियामा माघी पर्वको रौनक बढेको सम्बन्धी समाचार। पश्चिम तराईका जिल्लाहरूमा माघी पर्वको रौनक बढेको छ। विशेष गरी दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका थारू समुदायमा माघी पर्व धुमधामका साथ मनाउने गर्दछन्। थारू समुदायको माघीबाट नयाँ वर्षको सुरुवात हुने भएकाले वर्षभरिका लागि बडघर, चौकीदार, स्वयंसेवक लगायत गाउँका अगुवा चयन गर्ने गरिन्छ।
बर्दियाका गाउँघरमा यतिखेर माघी पर्वको चहल पहल बढेको छ। 51% बाहुल्यता रहेको बर्दियाका थारू गाउँ बस्तीमा माघी पर्वको रौनकता छाएको छ। माघी पूर्व सन्ध्यामा बर्दियाका थारू समुदायको गाउँघरमा पर्वले खुसियाली दिएको छ। थारू गाउँ बस्तीबाट स्वदेश र विदेश काम गर्न र अध्ययन गर्न गएका अधिकांश युवक युवती घर फर्किसकेका छन्। जिल्लाको आठै पालिकाको वडाहरूमा माघी नाच र गीत घन्किन थालेको छ। राजापुर, बाँसगढी लगायत ठाउँमा माघी गीतमा नाचगान भइरहेका छन्। विशेष गरी थारू समुदायको नयाँ पर्व र ठूलो पर्व भएका कारण उत्साह र उमङ्गले माघी पर्व मनाउँदै आएका छन्। थारू समुदायको विशेष महत्वको पर्व भएकोले घरमा उत्साह र चहल पहल बढेको छ। बर्दियाका विभिन्न गाउँहरूमा माघी मिलनदेखि सांस्कृतिक कार्यक्रम समेत भएका छन्। माघीका दिन थारूहरू बिहानै उठेर नुहाई धुवाई गरी शिवजीको पूजा गर्ने चलन छ। सोही दिन अनिवार्य रूपमा ठूला बडा आफन्तसँग ढोगेर आशीर्वाद लिने गर्दछन्।
आगामी वर्षमा हमरे सुधार करके जाप का का जोड़ना, के कहाँ कमाई जाई, के का करी, सबको हमरे छलफल कई के माघ मनाई जाइत। ओ जस्तो कि
सन्तान नभएकाले शिवजीसँग सन्तानको वर माग्ने परम्परा रहेको छ। हरेक थारू गाउँ बस्तीमा आफ्ना वेशभूषा अनुसार माघी नृत्य सहित गीत गाएर नयाँ वर्षको स्वागत गर्ने चलन छ। आधुनिकतातर्फ अग्रसर भएका कारण कतिपय युवा युवती पुराना संस्कृति बिर्सन थालेकोमा बुढापाकाले भने चिन्ता गर्न थालेका छन्। पछिल्ला केही वर्ष यता आधुनिकतातर्फ अग्रसर युवा पिँढीमा पुरानो परम्परा मौलिकता हराउँदै गएको देखिन्छ। विगतका वर्षहरूमा माघीमा गाउँघरमा मादल बज्ने गरेकोमा आजभोलि डीजे बजाएर माघी पर्व मनाउन थालिएको छ। थारू समुदायको नयाँ वर्षको सुरुवात र धार्मिक महत्वको चाड भएकाले बिहानै नुहाई धुवाई गरेर सेतो चामलको टीका लगाउने चलन छ।
आज 29 गते पुस के महीना के अंतिम दिन आज जीटा मरना गाउँमा एक ठाउँ सुअर मरना, सुअर मार के ताई भाग लगा के गाउँ पहिक मने लेहना वैसन चलन बा हमार। तब जाके काली दिन बिहन्नी हमरे एकदम अनगुट्टी बिहन्नी उठ के लहैना लहा खोर के तब जाके महादेव के जल परछना पूजा कैना, तब जाके ओकर पाछे अपन हमार पुरखनमा अपन से बरवार मनैन है ढोक लगना वहन से आशीर्वाद लेना चलन बा वही।
पर्वको अवसरमा घरमा आएका चेलीबेटीका लागि नुन, चामल, दाल छुट्याएर दिने गरिन्छ। यस चाडमा गच्छे अनुसार थारूहरूले ढिकरी लगायतका परिकार सुँगुर, बङ्गुर, खसी, कुखुरा काटेर खाने गरेका छन्। यतिखेर थारू समुदायका युवा युवती महिलाहरू मघौटा नाचगान गर्दै बस्ती बस्तीमा रमाएका छन्। थारू समुदायको माघीबाट नयाँ वर्षको सुरुवात हुने भएकाले वर्षभरिका लागि बटघर, चौकीदार, स्वयंसेवक लगायत गाउँका अगुवा चयन गर्ने गरिन्छ। सरकारले माघी पर्वको अवसरमा सार्वजनिक बिदा समेत दिँदै आएको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब माघे संक्रान्तिमा गढीमाईमा मेला लागेको सम्बन्धी समाचार। माघे संक्रान्तिको अवसरमा प्रसिद्ध गढीमाई मन्दिरमा विशेष मेला लागेको छ। गढीमाई पञ्चवर्षीय मेलामा बोकाको बलि तथा परेवा उडाउन नपाएकाहरूले माघे संक्रान्तिको अवसरमा पूजा गर्ने गर्दछन्। पूजा जारी रहेको हुनाले गढीमाईमा श्रद्धालुको संख्या बढेको छ। बलिका लागि बोका र परेवा उडाउनेको भिड बढेको छ। माघे संक्रान्तिको दिन बिहानै बोकाको बलि दिने र परेवा उडाउनेहरू अघिल्लो दिन नै आएर बस्ने गरेका छन्।
गढ़ीमाई के बोका चढ़ाए बड़ी पाँच ठो लेके हमन के मनसा पूरा हो गई।
कथी कय गो बोका लायल बानी?
5।
5 गो।
यहाँ गढ़ी माई के मेला में आइल जा अपन मानसा पूरा के भइल खातिर बोका 5 गो चढ़ाए के।
गढीमाई मन्दिरको महत्वलाई ध्यानमा राख्दै मंसिरको मेलामा सहभागी हुन नपाएकाहरू माघे संक्रान्तिको अवसरमा आउने गरेको मन्दिरका पुजारीको भनाइ छ। मेलामा नेपालका विभिन्न जिल्ला तथा विदेशबाट पनि श्रद्धालुहरू पुग्ने गरेका छन्। बोका बलि दिने परम्पराले मन्दिरको धार्मिक महत्वलाई अझ प्रगाढ बनाएको पुजारीको भनाइ छ।
गढीमाई विश्व प्रसिद्धका सबभन्दा ठुलो माता यही हो। यही हो। अब यो वरिपरि जति गढी माताको नामबाट मान्सा पुजिन्छ है। अब यो भक्तजनको भिड हेरिरहेछ। त्यहाँ सबभन्दा ठुलो माता यही बरियारपुरमा गढीमाई नै हो।
माघे संक्रान्ति मेलामा पनि भक्तजनको भिड लाग्ने भएकोले सुरक्षा व्यवस्थामा पनि ध्यान दिएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। मेलामा आउने भक्तजनका लागि स्वास्थ्यमा समस्या देखिएमा आपतकालीन उपचार सेवाको समेत व्यवस्था गरिएको छ। अब कृष्णनगर नगरपालिकाको नगरसभा सम्पन्न भएको सम्बन्धी समाचार। कपिलवस्तुको कृष्णनगर नगरपालिकाको 13औं नगरसभा हिउँदे अधिवेशन सुशासन, स्वास्थ्य, समृद्धि र खुसी जनताको नारासहित सम्पन्न भएको छ। अधिवेशनमा नगरपालिकाका विभिन्न नियमावली संशोधनका प्रस्तावहरू प्रस्तुत गरिनुका साथै सर्वसम्मतिबाट आर्थिक आम्दानी वृद्धि गर्ने र हालसम्म बाँकी रहेका सबै भुक्तानी गर्ने सम्बन्धी प्रस्तावहरू पास गरिएको छ। सभामा न्यायिक समिति थप व्यवस्थित गर्दै इजलास बनाउने, निजी विद्यालयहरूको अनुगमन गरी थप कक्षाको व्यवस्था गर्ने, न्यायिक मुद्दा मामिलाको भुक्तानी छिटो गर्ने, वडाहरूमा सफाई कर्मी भर्ना गर्ने, घोरही खोलामा पुल बनाउन डीपीआर तयार गर्ने र पानी ट्याङ्की सञ्चालनका लागि डीप बोरिङ जडान गर्ने लगायतका प्रस्तावहरू पेश गरिएका थिए। सभामा नगर प्रमुख रजत प्रताप शाहले सबै प्रस्तावहरूमाथि छिट्टै निर्णय गरिने प्रतिबद्धता जनाउँदै नगरपालिकालाई व्यवस्थित र नमुना बनाउनेतर्फ सबैले योगदान दिनुपर्ने बताएका छन्। उनले नगरपालिकाको शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा उल्लेखनीय प्रगति भएको र आगामी दिनमा थप सुधारका कार्यक्रम ल्याइने बताएका छन्।
नगरपालिकालाई हामीले धेरै समृद्ध र विकसित र सुशासित पनि बनाएको छौँ। अनि अहिले जुन हाम्रो सुशासन र पारदर्शिता र जवाबदेहिता जुन हाम्रो कर्तव्य हो, त्यसमा हामीले धेरै नगरपालिकामा सुधार हामीले गरेको छौँ।
नगर प्रमुख शाहले नगरपालिकाको विकासका लागि जनताले दिएको विश्वास र सहयोगलाई कुशलतापूर्वक उपयोग गर्ने प्रतिज्ञा गरेका छन्। सभामा नगर प्रमुख प्रशासकीय अधिकृत खेमराज देवकोटा, नगर उपप्रमुख आरती देवी चौधरी, सल्लाहकार भरत किशोर चौधरी, 12वटै वडाका जनप्रतिनिधि, शाखा प्रमुखहरू र सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब अन्त्यमा बर्दियामा उत्पादन टायलले बजार विस्तार गरेको सम्बन्धी समाचार।
पछिल्लो समय आकर्षक पक्की घर बनाउन सर्वसाधारणको आकर्षण जसरी बढिरहेको छ, उति नै घरको सुरक्षा र सजावटका लागि टाइलको उपयोगिता पनि बढिरहेको छ। घरको बाहिरीदेखि भित्री आवरण सुन्दर बनाउन अत्याधिक टाइलको प्रयोग हुँदै आएकोमा गुणस्तरीय टाइल्सको आवश्यकता बढ्दै गएको छ। त्यसैलाई मध्यनजर गर्दै लुम्बिनी सेरामिक्स लिमिटेडले गत भदौदेखि लामिनार टाइल उत्पादन थालेको छ।
नेपाली ग्राहकलाई अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय टाइल्स उपलब्ध गराउने उद्देश्यले लामिनार टाइल्स ब्रान्ड अन्तर्गत नेपालमा पहिलो र एकमात्र 100% भिट्रिफाइड टाइल्स उत्पादन सुरु भएको छ। लुम्बिनी सेरामिक्स लिमिटेडले बर्दिया जिल्लाको गुलरिया नगरपालिका 8मा 12.5 बिघा क्षेत्रफलमा युरोपियन स्तरको उत्पादन केन्द्रको स्थापना गरेको छ। लामिनार टाइल्स 100% भिट्रिफाइड भएकाले पानी र दाग प्रतिरोधी हुनुका साथै अत्याधिक मजबुत र गैर छिद्रयुक्त हुने भएकाले यी टाइल्सले लामो समयसम्म आफ्नो सुन्दरता कायम राख्छ भने सजिलै बिग्रदैनन्। विश्वमा करिब 80% बजार भिट्रिफाइड टाइल्सले ओगटेको र नेपालमा टाइल्स फ्याक्ट्रीको अभावमा अन्य मुलुकबाट आयात गर्नुपर्ने अवस्था, साथै नेपालमा लोड सेडिङ पनि हुन छाडेको अवस्थामा औद्योगिकरणलाई जोड दिन लामिनार टाइल्सको यात्रा सुरु भएको हो।
सो अब मार्केट सेयर तपाईँको सबभन्दा बढी 80% तपाईँको भिट्रिफाइड टाइलको छ भने हामीले भिट्रिफाइड टाइलै बनाउनु पर्छ भन्ने त्यसको जिद लिएर हामी अगाडि बढ्यौँ। 2017मा जब हाम्रो नेपालमा लोड सेडिङ अन्त भयो, 16मा जब लोड सेडिङ अन्त भयो, हामीले भने नेपालमा टाइल किन बन्न सक्दैन, अब त हामीसँग बिजुली पनि पर्याप्त छ, उद्योगहरू अब औद्योगिकरण यहाँ हुनुपर्छ भनेर हामीले टाइल बनाउनुपर्छ भनेर लाग्यो।
अन्य सिरामिक टाइल्सले 10 देखि 12% पानी सोस्दा लामिनार टाइल्सले मात्र 0.08% पानी सोस्दछ। अन्य टाइल्सको प्रति वर्ग सेन्टिमिटर 350 किलोको मापदण्ड भए तापनि भिट्रिफाइड टाइल्स 420 देखि 490 प्रति वर्ग सेन्टिमिटरमा उत्पादन हुनु यसको खास विशेषता भएको कम्पनीको दावी छ। यो टाइल्स 60% खनिज पदार्थ र 40% माटोको प्रयोगबाट उत्पादन भइरहेको छ। अहिलेको परिस्थितिमा 100% कच्चा पदार्थ राजस्थानबाट मगाइरहेको भए तापनि डडेलधुरामा कच्चा पदार्थ भेटिसकेकाले खानी निर्माण भएपछि 50% कच्चा पदार्थ नेपालकै प्रयोग गर्न सकिने कम्पनीको भनाइ छ।
आजको दिनमा 100% कच्चा पदार्थ हामीले राजस्थानबाट अहिले झिकाइरहेछौँ। जबसम्म हाम्रो खानी तयार हुँदैन, खानी तयार भइसकेपछि लगभग 50% माल हामी नेपालकै उत्पादनमा, नेपालकै खनिज पदार्थ उत्पादनमा ल्याउँछौँ र हामी त्यो हिसाबले कस्ट घटाएर इन्डिया एक्सपोर्ट गर्ने पनि, निर्यात गर्ने पनि वातावरण बनाउने प्रयास जारी छ।
लामिनार टाइल्स नेपाली ग्राहकहरूको लागि औपचारिक रूपमा 2024 को अक्टोबर महिनाबाट बजारमा आएको हो। उत्पादन सुरु गरेको केही हप्तामै लामिनार टाइल्सले 3 श्रेणीमा आईएसओ प्रमाणपत्र प्राप्त गरिसकेको छ। देशभर 100वटा भन्दा बढी डिलरहरू मार्फत लामिनार टाइल्स ग्राहक समक्ष पुगिरहेको छ भने उपभोक्ताको सुरुवाती प्रतिक्रिया सकारात्मक रहेको लुम्बिनी सेरामिक्सले जनाएको छ। यो टाइल्स अन्य टाइल्स भन्दा केही महँगो भए पनि आयातित टाइल्स भन्दा झण्डै 30% सहुलियतमा बजारमा उपलब्ध गराइरहेको लुम्बिनी सेरामिक्सका निर्देशक अभिनव चुरीवालको दावी छ। कम्पनीको कुल वार्षिक उत्पादन क्षमता लगभग 41.5 मिलियन वर्गफुट छ, जसमा हाल कम्पनीले आफ्नो 80% उत्पादन क्षमता उपयोग गरिरहेको छ। नेपाली उत्पादन राम्रो हुँदैन भन्ने सोचलाई बदल्ने प्रयास सहित बजारमा आएको लामिनार भिट्रिफाइड टाइल्सले गुणस्तरलाई कायम नै राख्ने प्रतिबद्धता जाहेर गरेको छ।
यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बाजुराको कोल्टीमा पहिलो पटक बस पुगेपछि स्थानीय हर्षित। बस कोल्टी हुँदै हुम्लासम्म नियमित सञ्चालनमा आउने भएपछि स्थानीयलाई सहज। बर्दियासहित पश्चिम तराईका जिल्लाहरूमा माघी पर्वको रौनक। थारू समुदायमा विशेष चहल पहल। माघी नृत्य र गीतले बस्ती गुन्जयमान। माघे संक्रान्तिको अवसरमा प्रसिद्ध गढीमाई मन्दिरमा विशेष मेला। मङ्सिरमा बलि दिन नपाएकाहरूको भिड, सुरक्षा सतर्कता। र शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राख्दै कृष्णनगर नगरपालिकाको नगरसभा सम्पन्न। जनताले दिएको विश्वास र सहयोगलाई उपयोग गर्ने मेयरको प्रतिज्ञा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।